नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। सेयर बजार निरन्तर रूपमा घटिरहेको छ। बजार 2600 भन्दा माथिल्लो बिन्दुमा टिक्न सकिरहेको छैन। यो बजारको परिस्थिति र अहिलेको बजारको अवस्थालाई हेर्दा लगानीकर्ताहरूको विश्वासमा अत्यन्त सङ्कट देखिएको छ। यो विश्वासमा देखिएको यो कमीले चाहिँ कसरी निराकरण गर्न सकिन्छ त भन्ने किसिमसित चाहिँ सरकार लागेको देखिन्छ। यद्यपि बजारमा जति पनि नीतिगत रूपमा सहजता अपनाइए तापनि बजारले चाहिँ त्यसलाई प्रतिक्रिया जनाउन सकिरहेको छैन। बजारमा अझै पनि केही कुराहरू चाहिँ असर पारेको छ। यो बजारले के के खोजेको छ भन्ने कुराको निक्योल गर्न सकिरहेको अवस्था चाहिँ छैन। बजार सूचक बढ्न सकेको छैन भने कारोबार रकम पनि बढ्न सकिरहेको छैन। अझै बजारमा बाधकहरू देखिएका लगानीकर्ताहरूको भनाइरहेको छ। यी यस्ता के कस्ता बाधाहरू चाहिँ बजारमा छन् र बजारको अहिलेको अप्ठ्यारो परिस्थिति के हो, के कारणले चाहिँ बजारले एउटा गति निर्धारण गर्न सकिरहेको छैन त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ लगानीकर्ता ललित ढुङ्गाना। उहाँसँग बजारको समग्र परिस्थिति, अहिलेको नीतिगत अवस्था, नीतिगत सहजीकरण पछाडिको बजारमा बनेको लगानीकर्ताहरूको विश्वासको वातावरण के कस्तो बनिरहेको छ त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अब लागौँ सेयर डिस्कसनतर्फ। सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद सुधाजी।
हामी विगतमा पनि कुराकानी गरिएको छ पटक पटक, बजार बढेन भन्ने नै जति बेला पनि विषयवस्तु चाहिँ त्यही नै भएको छ अहिले लामो समयदेखि।
हजुर
आज पनि मैले त्यसै विषयलाई उजागर गर्न चाहेँ। बजार 2600 भन्दा माथिल्लो बिन्दुमा नै टिक्न मानिराखेका छैन। यति साह्रो कमजोर हुनुपर्ने अवस्था अहिले हो या होइन, या किन यसरी बजार घट्या छ, यो कारण चाहिँ के देख्नु भएको छ तपाईँले?
हजुर। अब यो लिक्विडिटीदेखि लिएर पछिल्लो समय अर्थमन्त्रीले अब सम्बन्धित निकायका प्रमुखहरूले अथवा निकायहरूले सबैले लिएको गतिविधि र अलिक केही बजारप्रति सकारात्मक पोलिसी लेभलमा पनि चेन्जहरू भएको कारणले सकारात्मक हुनुपर्ने हो ती कुराले। र अरू लिक्विडिटीको हिसाबले पनि मार्केटमा चाहिँ मनी एकदमै धेरै लिक्विड मनी छ ब्याङ्कहरूसँग, बढेको बढेकै छ, त्यो घट्ने क्रममा छैन।
छैन।
यी सबै कुरालाई र ब्याज दरलाई पनि मध्यनजर गर्दा बजार बढ्नु नै पर्ने हो, त्यसमा कुनै विकल्प छैन। बढ्नुपर्ने विगतदेखि हामीले त्यसो भन्दा भन्दै धेरै समय गइसक्यो, बढेको छैन बजार। तर यसमा चाहिँ अब यो पछिल्लो समयको राजनीतिक परिवर्तन, विभिन्न माहौलका कुराहरू, यस्ता कुराहरूले पनि लगानीकर्ताको माहौललाई अलिकति पोजिटिभ जुन सकारात्मक माहौल थियो त्यसलाई केही डिस्टर्ब चाहिँ गरेको छ। तर त्यो क्रमिक रूपमा बिस्तारै लयमा फर्किँदैछ। अत्यास लाग्दो स्थिति, राजनीति कहाँ पुग्छ, मुलुक कहाँ के हुन्छ भन्ने एक खालको माहौल बिचमा जुन बनेको थियो, अब त्यो चाहिँ एउटा ट्र्याकमा, सही ट्र्याकमा आउँदै गरेको स्थिति छ। र यो अवस्थामा एउटा सङ्क्रमणकालीन फेज जुन मुलुकको छ, राज्यको छ, त्यो फेजबाट क्रमिक रूपमा चाहिँ एउटा फेरि लयमा, ट्र्याकमा फर्किने वेमा मुलुक छ। अब त्यो कुरालाई मात्रै डर त्रासका कारणले बजार यो भएको हो जस्तो लाग्छ मलाई अहिलेको गतिविधि। किनभने त्यहाँभन्दा अगाडि चाहिँ समस्या के थियो भने ब्याङ्क तथा वित्तीय संस्थाले पुँजी बजारमा लगानी गर्न पाउने जुन प्रावधान थियो राष्ट्र ब्याङ्कको पोलिसी अनुसारकै, त्यसलाई अघिल्लो गभर्नर साहबले त्यसलाई रोकिदिनु भएको थियो। त्यो चाहिँ खुकेको छ क्रमिक रूपमा, तर पुरा खुकिसकेको छैन। अहिलेको अर्थमन्त्रीले पोजिटिभ पहल चाहिँ गर्नुभएको छ, तर अझै पनि एक दुईवटा कुराहरू ती फुकाउन बाँकी पोलिसीमा गरेका कडाइका कुराहरू छन्, तिनलाई पनि मूल्याङ्कन गर्नुपर्ने र फेरि फुकाउनु पर्ने अवस्था पनि छन्।
हजुर।
ती गर्दै जाँदा अब त्यसै माहौल त बनिसकेको छ।
अह।
र अहिलेको स्थिति भनेको चाहिँ अस्तिको यो विभिन्न प्रकारका आन्दोलन देशमा फैलिएको एउटा राजनीतिक रूपमा चाहिँ बढेको, जनताहरूमा बढेको विद्रोह, एक खालको वितृष्णा जुन जे जे भने पनि त्यस्तो प्रकारको चरम निराशामा मुलुक पुगेको थियो। त्यहाँबाट उठेको कारणले गर्दा लगानीकर्ताको मनोबल क्रमिक रूपमा फर्किँदै गरे जस्तो लाग्छ। अब यो 2600 को बिन्दु आसपासमा बजार छ अहिले, त्यसलाई बेस बनाएर आज चाहिँ बिहिबारको बजार अब धेरैको ड्युहरू मिलाउनु पर्ने हिसाब किताबको कारणले गर्दा पनि लास्टमा प्रेसर भएर घटे जस्तो लाग्छ थोरै मलाई, र यहीँनिर बजार सम्हालिन खोजे जस्तो लाग्छ।
हजुर। हजुर।
अब आइतबारदेखि फेरि सकारात्मक रूपमा बजार अघि बढ्नुपर्छ भन्ने मान्यता छ मेरो चाहिँ।
हजुर, पक्कै पनि बजारमा हामीले वर्षौँदेखि माग गर्दै आइराखेको नीतिगत कठिनाइ भयो, बजारमा एउटा सेन्टिमेन्ट्स बनाउनु पर्ने, लगानीकर्ताहरूको विश्वास जगाउनु पर्ने किसिमसितका गतिविधि गर्न पर्यो, नीतिगत रूपमा सहजता अपनाउनु पर्यो भनेर माग गर्दै आइराखेका विषयवस्तुहरूलाई अहिले सरकार तथा नियामक निकायहरूले तथास्तु गरिसकेको अवस्था छ, हैन?
हजुर हजुर, हो हो
जे माग छ त्यसलाई चाहिँ हुन्छ भनेर परिपालना राखेको अवस्था छ।
हो हो
अझै पनि यसरी अब लगानीकर्ता डराउनुमा, अझै पनि लगानीकर्ताहरूको विश्वास नहुनुमा चाहिँ अझै केही छ कि अब भित्री रूपमा भन्ने चाहिँ एउटा आशंका पैदा गराएको छ क्या सर बजारले।
हजुर हजुर।
यो तथास्तुलाई पनि किन लगानीकर्ताहरूले विश्वास गरेनन् भन्ने चाहिँ एउटा दरिलो प्रश्न उब्जिएको छ सर।
अब मुख्य गरेर चाहिँ मुलुकमा कस्तो हुँदो रहेछ भने यो बजेट आउँदै पछि सरकार परिवर्तन हुने नेपालको एउटा पुरानै रोग छ।
हजुर।
स्थिर सरकार नहुनुको मुख्य समस्या हो यो। त्यसले गर्दा लगानीलाई पनि नदेखिने रूपमा लगानीकर्ताको मनोभावमा अदृश्य रूपमा त्यसले पनि प्रभाव पारिरहेको हुन्छ। त्यसैको प्रतिबिम्ब चाहिँ पुँजी बजारमा देखिन्छ। र अहिलेको परिस्थितिमा के छ भन्दाखेरि नेपालको इतिहासलाई हेर्दै गइयो भने पुँजी बजारसँग जोडेर हेर्दै जाँदा हामीले चुनाव हुँदाखेरि चुनाव हुने माहौल बन्दा त्यति बेला बजार चाहिँ राम्रो गरी अगाडि बढेको देखिन्छ।
हजुर।
किनभने बजेटमा भएका अथवा भन्दा खर्च गर्ने प्रणाली सिस्टम जुन छ त्योभन्दा बढी नै खर्च तत्कालै हुन्छ र मार्केटमा अझै बढी मुद्राको सप्लाई हुन्छ भन्ने हिसाबले हो बढ्ने पहिला चाहिँ। तर अहिलेको अवस्थामा अहिले अलरेडी नै बजारमा पैसा एकदमै धेरै फालाफाल छ, कर्जा लिन नजाने स्थिति छ, ब्याङ्कमा ऋणीहरू अब लिएर लगानी गर्ने उचित ठाउँ छैन। यी सबै कुराले चाहिँ पुँजी बजारलाई एकदम सकारात्मक रूपमा अगाडि बढाउनु पर्ने स्थिति छ। अब त्यसो हुँदा पनि बजार नबढ्नुको कारणमा चाहिँ अहिलेको स्थितिमा चाहिँ अहिले अब पोलिसी लेभलमा पनि एक दुईवटा कुरा चेन्ज हुँदा पनि किन अगाडि बढेन भन्दा भोलि चुनाव हुन्छ हुँदैन के हुन्छ भन्ने एक खालको मुलुक फेरि अस्थिरतातिर जाने हो कि यो सरकारले चुनाव गराउन सकेन भने त्यस पछाडि बन्ने स्थिति के हो, परिस्थिति के हुन्छ, यस्ता कुराहरूमा पनि थोरै लगानीकर्ता अल्मलिएको पाइयो। अघिल्लो हप्तासम्म त्यो स्थिति थियो, तर पछिल्लो हप्तादेखि एक खालको माहौल चुनाव निर्विकल्प हो, लोकतन्त्रमा चुनाव भएन भने अब यस्तो सङ्क्रमणकालपछि बनेको सरकार राजनीतिक दलहरूले आफ्नै आफ्ना रोटी सेक्ने काम त भइराखेकै छ, आफ्नो तरिकाले व्याख्या गर्ने भइराखेको छ। तर आम सेन्टिमेन्ट भनेको चाहिँ पछिल्लो समय राजनीतिक दलहरूले गरेका सुशासनमा कमी कमजोरी, भ्रष्टाचारका कारण नातावाद कृपावादका आधारमा मुलुक सञ्चालन गर्ने यस्ता व्यतिथि विसङ्गतिका कारणले नै भएको यो चरम आक्रोशको परिणाम नै हो।
हजुर।
त्यो परिणामले के देखाउँछ अहिले पनि भने फेरि संसद पुनर्स्थापना भएर अनि पुरानै तरिकाले अगाडि बढ्ने यो मास सेन्टिमेन्ट पटक्कै छैन।
हजुर।
आम नेपाली जनताको साइकोलोजी त्यो छँदै छैन।
हजुर।
अहिले पुराना यत्रो वर्ष 30-40 वर्ष दलहरूले शासन गर्दा केही भएन भने अब नयाँ चाहिन्छ भन्ने हो। त्यसको लागि म्यान्डेट लिनलाई जाने ठाउँ भनेको चुनाव मात्रै निर्विकल्प हो।
चुनाव।
त्यो कानुनी रूपमा सर्वोच्च अदालतले, मुलुकले, विदेशी कूटनीतिक नियोग सम्पूर्णले सल्लाह सुझाव दिए पनि अन्तिममा हुने अन्ततोगत्वा भनेको निर्वाचन निर्विकल्प हो, त्यसको विकल्प छैन।
हजुर।
त्यस कारणले गर्दा बजारको चाहिँ एकदम सुनौलो दिन सुरु हुन्छ र अब हामीले लगानी गर्न छुटेकाले लगानी गर्नको लागि अन्तिम समय यही ट्रान्जिसनल फेज नै हो भन्ने मलाई लाग्छ। कतिपय कम्पनीहरूले अघिल्लो वर्षको आर्थिक वर्षको अन्त्यमा दिइने मुनाफा नै वितरण गर्न बाँकी, कतिपय त के प्राय धेरैले छ, एक दुईवटाले गरेको भए दुई चारवटाको बुक क्लोज भइसकेको छ, नत्र बाँकी धेरै कम्पनीको बुक क्लोज हुन बाँकी छ, बोनसै घोषणा हुन बाँकी छ।
हजुर। बाँकी छ।
त्यो अघिल्लो वर्षको पनि हामी आर्थिक वर्षको मुनाफा प्राप्त गर्दैछौँ अहिले मार्केटमा लगानी गर्दा भने यस्तो अपर्च्युनिटी, अब ब्याजदर पनि अत्यन्तै थोरै, डिपोजिटमा त मान्छेहरूले पैसा राख्नै नसक्ने स्थिति, 1% 2% ब्याजमा लगानी गरेर के हुन्छ र?
हजुर।
त्यस कारणले त्यस्तो पैसाहरू पनि मार्केटमा आउने र बजारको विषयमा एउटा सचेतना एउटा युवाहरूमा, विद्यार्थीहरूमा जुन जागेको छ अहिले पछिल्लो समय धेरै कम्पनीहरूको आइपिओ निष्कासन भएको कारणले पनि उनीहरूमा प्रचार प्रसारको एक खालको माध्यम पनि बनेको छ।
हजुर।
त्यो ती सबै व्यक्तिहरू चाहिँ बजारमा सहभागिता जनाउँदैछन्, गृहिणीहरूदेखि लिएर विदेशमा बसेका मानिसहरू सबै छन्। अब पछिल्लो समय यो एनआरएनहरूलाई ल्याउनको लागि गर्ने अर्चनहरू, बाधा अर्चन कानुनी रूपमा भएका फुकाउने प्रक्रियामा पनि अगाडि बढ्नुभएको छ। नीति लेभलमा हुने, नियामक सेक्टरमा हुने व्यक्तिहरूले यसको लागि एकदमै पहल गरेर अगाडि बढाउनु भयो भने अझै धेरै राम्रो हुन्छ र बजारको लागि चाहिँ अहिले लगानी गर्नको लागि अत्यन्तै उपयुक्त समय हो जस्तो मलाई लाग्छ।
हजुर, पक्कै पनि यहाँनिर यो उपयुक्त समय हो भनिरहँदाखेरि बजारले एउटा राम्रो आधार बनाएर चाहिँ बढ्न नसकिरहेको अवस्था छ। विगतमा तपाईँसँग कुराकानी गर्दाखेरि 15 मिनटको भारतीय औसत जुन गणना गर्ने व्यवस्था थियो त्यसले चाहिँ बजारलाई असर पारो भन्ने किसिमसितका कुराहरू चाहिँ तपाईँले राख्नुभएको थियो।
हजुर,
सोही अनुसार अब तपाईँले अब यो चाहिँ बाधक भएको छ, बजारको सेन्टिमेन्ट्स बिगारिराखेको छ भन्ने किसिमसितका धारणाहरू तपाईँले व्यक्त गरिराख्दाखेरि चाहिँ मैले अलिकति यसले कसरी असर पारो भन्ने किसिमसितका प्रति प्रश्न मैले तपाईँसँग तेर्स्याएकी थिएँ।
हो हो हो, हजुर
फेरि आज पुनः त्यही प्रश्न उब्जाउन चाहेँ सर, बजारमा त्यो व्यवस्था हटो, तर बजारले घट्ने क्रमलाई चाहिँ फेरि निरन्तरता दियो।
हजुर, हजुर
वास्तवमा लगानीकर्ताहरूको सेन्टिमेन्ट्स चाहिँ कसरी बन्दो रहेछ? यो व्यवस्था हुँदाखेरि पनि बजारको स्थिति त्यही छ, व्यवस्था हटो तर पनि बजारको स्थिति त्यही छ भनी त्यसको मतलब के भयो भन्ने?
हजुर हजुर। अब हाम्रो बजारमा एउटा त्यो मात्रै समस्या चाहिँ होइन, तर त्यो मुख्य समस्या चाहिँ थियो।
हजुर।
किन भन्नुहुन्छ भने हाम्रो बजारको नियामक निकायमा बसेका सङ्घ संस्था व्यक्तिहरूले, त्यसको जिम्मेवार पदमा बसेका व्यक्तिहरूले एउटा कुनै लगानीकर्ता अथवा एउटा कोही कमजोरी गर्ने लगानीकर्तालाई मध्यनजर गरेर एउटा व्यक्ति विशेषलाई आधार बनाएर विगतमा पनि भएका छन् यस्ता पोलिसीमा चेन्जहरू।
हजुर।
त्यो 15 मिनटको व्यवस्था पनि त्यस्तै थियो। नियामक निकायहरूसँग पनि मैले कुरो गरिसकेको थिएँ। यो अन्तर्राष्ट्रिय बजारहरूलाई कम्पेयर गरेर उहाँहरूले विदेशमा पनि त्यस्तो छ, अन्य देशहरूमा पनि त्यस्तो छ, त्यसले गर्दा यो प्र्याक्टिस चाहिँ ठिकै छ भन्ने कुरा गर्नुभएको थियो। तर हाम्रो जस्तो बजारमा एउटा सीमित दायराभित्र रहेको बजार, विदेशका बजारहरू भनेको विश्वभरिका लगानीकर्ताहरू आकर्षित हुने, सामेल हुने, सहभागिता हुन सक्ने क्यापेसिटी बोकेको बजार हुन्छ।
हजुर।
त्यसलाई गर्ने नियमन र यस्तो हाम्रो एउटा मात्रै मुलुकका यहाँकै मात्रै इन्टरनल लगानीकर्ताहरूले मात्रै गरेको सीमित बजारभित्र त्यहाँको थ्योरी, त्यहाँको नियमहरू लागू गर्दाखेरि अभियसली नै त्यसले दुर्घटना गराउँछ।
हजुर।
त्यो गर्नु हुँदैन थियो, त्यो गल्ती थियो। एउटा कुनै व्यक्तिलाई विशेष बनाएर टार्गेट गरेर ल्याइएको त्यो थियो। त्यसले गर्दा धेरै व्यक्तिहरूलाई, लगानीकर्तालाई माहौल त्यसले धेरै नै बिगार्यो। त्यसले गर्दाखेरि त्यो अत्यन्तै त्यसले बिचको जुन बढ्नुपर्ने अवस्था थियो त्यसमा पनि बिगारेको चाहिँ त्यसले थियो। तर त्यो खुलाउँदा पनि अहिले किन भएन भन्ने क्वेसन चाहिँ तपाईँले एकदम राम्रो उठाउनुभयो। त्यो चाहिँ मलाई कस्तो लाग्छ भने परिस्थिति असहज परिस्थितिको बेलामा भयो। त्यो सहज परिस्थितिले हाम्रा नियामकहरू, हाम्रा चाहिँ सरकारहरूले लिने पोलिसीहरू सहज अवस्थामा सही तरिकाले मूल्याङ्कन गरेर अहिले पनि परिमार्जन भएका छैनन्।
हजुर।
विषम परिस्थितिमा सङ्कटको बेलामा लगानीकर्ताहरू चाहिँ सबै लिलामीमा जाने, डुब्ने अवस्था, मुलुकबाटै पलायन हुने अवस्थामा देखिसकेपछि त्यो सङ्कटमा दबाब थेग्न नसकेर मात्रै गरिएको भन्ने लाग्छ।
हजुर।
अझै पनि यसलाई अल्पकालीन भनेर राखेको होला जस्तो लागेको छ मलाई, नेप्सेले बुझेको छुइनँ।
हजुर। हजुर।
तर यसलाई स्थायी रूपमै खारेज गर्नुपर्छ, स्थगित गरेको भनेको छ, यसलाई टोटल्ली खारेज गर्नुपर्छ।
स्थगित गरेको भनिएको छ। हजुर।
यो एकदमै गलत नै पोलिसी थियो। यसले गर्दा नेपालको बजारलाई कहिल्यै राम्रो गर्दैन, स्वतः स्फूर्त रूपमा चल्न दिँदैन।
हजुर।
बढ्नु मात्रै राम्रो, घट्नु चाहिँ नराम्रो भन्न खोजे होइन हामीले, तर बढ्नु घट्नु जे भए पनि स्वाभाविक रूपमा बजारलाई चल्न दिनुपर्छ, स्वतः स्फूर्त रूपमा चल्न दिनुपर्छ।
हजुर। हजुर।
त्यहाँभित्र व्यक्तिहरूले गर्ने चलखेल, लगानीकर्ताले गर्ने चलखेल त्यस्ता केही छन् भने त्यसलाई अन्त्य गर्नुपर्छ, तिनलाई कारवाही गर्नुपर्छ, कानुनको दायरामा सबैलाई ल्याउनुपर्छ। तर चाहिँ अनावश्यक रूपमा एउटा व्यक्तिले के गर्यो भनेर त्यसलाई टार्गेट गरेर पोलिसी चेन्ज कहिले पनि गर्नु हुँदैन।
हजुर।
यो गलत थियो, हटाएको छ, केही भए पनि यसलाई धन्यवाद दिनुपर्छ नेप्सेलाई, हामीले राम्रै गर्न खोजेको छ नेप्से धितोपत्र बोर्डलाई। तर अझै गर्नुपर्ने कामहरू धेरै बाँकी छन्, यसले मात्रै पुगेन।
हजुर, अब के छ त अवसर यहाँनिर?
अब सर गर्नुपर्ने मलाई लागेको कुरा दुई चार, अहिले हाम्रो लगानीकर्ताहरूको पनि धेरैको हेऱ्यो भने प्लेटफर्म, सामाजिक सञ्जाल उनीहरू जतासुकै लेख्ने स्वतन्त्रता त चाहिन्छ मानिसलाई, त्यो छ पनि, ठिक पनि छ।
हजुर।
त्यसले गर्दा धेरैको मान्छेको आवाजहरू कुना काप्चाका मानिसहरूको सबै सुनिने ठाउँमा एउटा चाहिँ सार्वजनिक हुने स्थल प्लेटफर्म बनेको छ।
हजुर।
तर त्यसै मार्फत हाम्रो लगानीकर्ताहरूले पनि के गरिराखेको मैले देख्छु भने हिजो अस्ति पनि कुनै एउटा व्यक्तिले, एउटा लगानीकर्ताले अर्को लगानीकर्तालाई उसले मैले नभनेको सेयर किनेन अथवा मसँग भएको पोर्टफोलियो उसँग छैन, त्यसै मसँग भएको मैले यत्रो पहुँच छ, मैले किनेकै सेयर उसले किन्नुपर्छ भन्ने खालको एउटा साइकोलोजी एउटा लगानीकर्तामा पनि नराम्रो साइकोलोजी पछिल्लो समय बढेको पाइन्छ।
छैन।
फलानु कम्पनी फलानु मान्छेको, त्यसमा यत्रो जोखिम छ, किन किनेर राखेको छ, किन मूल्य बढ्यो जस्ता क्वेसनहरू राखेर इन्डिकेट गर्ने लगानीकर्ताहरूले पनि त्यस्तो प्रवृत्ति देखाएको छ अवधिमा, कारोबार अवधिमा।
कारोबार अवधिमा। हजुर। हजुर।
यस्ता कुराहरूलाई नियमन पनि गर्नुपर्छ र लगानीकर्ताले पनि, मैले पटक पटक भन्ने गरेको छु, पुँजी बजारमा लगानी गर्ने मान्छेले हाम्रो मुलुकको अर्थतन्त्र पुँजी बजार भनेको चाहिँ एउटा मन्दिर हो। जसरी हामी शान्त रूपमा प्रवेश गरेर एकदम दर्शन गरेर पनि शान्त रूपमा निस्किन्छौँ मन्दिरबाट, स्वच्छ भावना सत्य सोचका साथमा निक्लिन्छौँ, त्यसै गरी पुँजी बजारमा पनि त्यो भावना आम लगानीकर्ता सबैले त्यो भावना निर्माण गर्नु एकदमै जरुरी छ।
हजुर।
मसँग आज सेयर छैन, मैले दिने स्टेटमेन्ट चेन्ज हुन्छ, त्यही भएर भोलि मैले सेयरमा पुरै लगानी गरिसकेपछि मैले दिने स्टेटमेन्ट फेरि चेन्ज हुने, त्यो प्रवृत्ति चाहिँ सेयर बजारका लगानीकर्तामा पनि छ, ठुला भनिएकै लगानीकर्तामा। यो प्रवृत्तिले बजारलाई अगाडि पनि कहिलेकाहीँ दुर्घटनामा पुर्याएको छ नदेखिने रूपमा।
अहिले तत्काल हेर्दाखेरि नदेखिने तरिकासित अब सङ्क्रमणकालीन अवस्थामा होस् जे जस्तो भए पनि नीतिगत रूपमा अब कठिनाइ छ भन्ने अवस्था चाहिँ थोरै मात्रामा मात्रै छ, नगर्ने देखिएको छ।
हो छ। मैले तपाईँको क्वेसनभन्दा थोरै बाहिर गएँ अघि, म त्यसलाई सकिहाल्छु।
हजुर हजुर हजुर।
जस्तो मैले तपाईँले के के समस्या छन् अहिले गर्नुपर्ने भन्नुभएको थियो, मैले विषयान्तर गरेँ। अब त्यसलाई के भयो भन्नुहुन्छ भने अहिले पछिल्लो समयमा अर्थमन्त्रीले जुन पहल कदमी गर्नुभयो, पछिल्लो समय सङ्कटको बेलामा भए पनि उहाँले थोरै बचाउनलाई पहल कदमी सकारात्मक रूपमा गर्नुभएको छ र राष्ट्र ब्याङ्कका गभर्नर पनि पुँजी बजारलाई बुझेको मान्छे भएको कारणले केही सकारात्मक निर्णयहरू उहाँले पनि गरिदिनु भएको छ। त्यसले अभियसली पनि बजारमा लगानीकर्ताको माहौललाई त सकारात्मक बनाएको छ। अब गर्ने के त भन्दाखेरि नीति लेभलमा हाम्रो जस्तो मार्केटमा संस्थागत बायरहरू एकदमै न्यून छन्, भए पनि उनीहरूले संस्थागतको भूमिका जुन प्ले गर्नुपर्ने हो, मार्केट मेकरको भूमिका जुन हुनुपर्ने हो, त्यो भूमिका अहिलेसम्म प्ले गरेका छैनन्। त्यस कारणले हाम्रो बजारको संस्थागत ठुला लगानीकर्ता भनेका ब्याङ्क वित्तीय संस्था नै हुन्। यिनीहरूलाई विगतदेखि पनि बजारमा प्ले गर्न दिएको थियो। तिनीहरूले मार्केटलाई एउटा मेकरको एउटा साइजमा ल्याउने चाहिँ काम गरेकै थिए पहिला पनि।
हजुर हो।
अहिले उनीहरू बाहिर हुँदाखेरि बजारमा अलिकति मियो बिनाको मार्केट जस्तो बनेको छ। अब पछिल्लो समय उहाँले गरेको राष्ट्र ब्याङ्कले लिएको पोलिसी चेन्जका कुराहरूले गर्दाखेरि अब ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई केही मात्रामा लगानी गर्नलाई सहज त बनेको छ। अझै पनि बाँकी रहेका त्यो 6 महिना 3 महिनाका यस्ता कुराहरू सबै हटाउनुपर्छ राष्ट्र ब्याङ्कले र ब्याङ्क वित्तीय संस्थालाई चाहिँ फुल्ली एउटा मार्केट मेकरको भूमिकाको हिसाबले उनीहरूले त अध्ययन गरेर गर्छन्, उनीहरू पब्लिकको पैसा लिएर इन्भेस्ट गर्ने भएको कारणले उनीहरूलाई चुनौती अभियसली हुन्छ। त्यो चुनौतीका साथसाथै आफ्नो क्षमता अनुसार र लिमिटेसन अनुसार नै उनीहरूले इन्भेस्ट गर्छन्।
हजुर
त्यो कारण उनीहरूले अध्ययन गरेर त्यहाँ त एउटा राम्रो टिम हुन्छ, त्यो टिमले स्टडी गरेर मात्रै मार्केटमा लगानी गर्ने हो। त्यसो हुँदा बजारको चाहिँ मार्केट मेकरको भूमिका खेल्ने अहिले हाम्रोमा हेज फन्डहरू त्यस्ता ठुल्ठुला फन्डहरू सरकारले कल्पना गरेको भए पनि मार्केटमा नभएको अवस्थामा चाहिँ यिनै ब्याङ्क वित्तीय संस्थाले चाहिँ संस्थागत लगानीकर्ताको र मार्केट मेकरको भूमिका खेल्नेछन्।
हजुर।
म्युचुअल फन्डहरू पनि छन् केही मात्रामा, तर उनीहरूले मार्केटलाई चाहिँ मेकरको भूमिकामा अहिलेसम्म खेलेको मैले देखेको छुइनँ, अपर्याप्त देखिन्छ।
पुँजी अझै पनि अपर्याप्त देखियो।
त्यसले गर्दा ब्याङ्क वित्तीय संस्थालाई स्वत रूपमा अलिकति पनि नअड्काइकन फुल्ली स्वतन्त्रताका साथ नीति नियमभित्र बसेर पालना गरेर लगानी गर भनेर राष्ट्र ब्याङ्कले त्यो खालको पोलिसी बनाउन चाहिँ बाँकी छ।
हजुर।
अब यो समीक्षा आउँदैछ, त्यसमा गभर्नर साहबले यसलाई ठुलो हृदयका साथ अर्थमन्त्रीको पनि सल्लाह सुझाव लिएर उहाँले पनि पोजिटिभली निर्णय गरिदिएर यति गरिदिने हो भने बजारका लागि फुल्ली पुगेको छ नीति लेभलमा।
पक्कै पक्कै। अहिलेको
अब धितोपत्र बोर्डले गर्ने एक दुईवटा कामहरू छन्, तिनीहरूलाई क्रमिक रूपमा उहाँहरूलाई पनि सुझाव समितिहरूले पठाएकै छन्, ती पनि हुँदै जाँदाखेरि अब बजार चाहिँ एउटा लयमा फर्किने एकदम राम्रो अवस्थामा बजार चाहिँ प्री टेकअफ स्टेज भन्छौँ नि हामी इकोनोमीमा, ठ्याक्कै बजार पनि अहिले प्री टेकअफको स्टेजमा छ। प्लेन स्टार्ट भइसक्यो, दगुर्न पनि थालिसक्यो, तर भुइँ छोड्न मात्रै बाँकी छ।
हजुर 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 हो।
यसरी बजारको अवस्थालाई अहिले हामीले विश्लेषण गर्न सक्छौँ।
हजुर हो। पक्कै पनि तपाईँले भनिराखेको कुरा चाहिँ एकदम गौण छ, आम लगानीकर्ताहरूले पनि बुझ्नुभएको छ, यो कुराहरू नियामक निकायले पनि बुझ्नुभएको छ। अहिले पछिल्लो समय हेर्दाखेरि तरलता थुप्रिराखेको र बजारमा भएको पैसा राष्ट्र ब्याङ्कले खिच्दा खिच्दा उसलाई पनि यो तरलता व्यवस्थापन कसरी गर्ने भन्ने किसिमसितको एउटा सकस नै भइसकेको अवस्था छ।
हजुर हजुर हो त, हजुर हो,
पक्कै पनि यी कुराहरूलाई चाहिँ अब अझ गम्भीरतापूर्वक लिन्छ होला राष्ट्र ब्याङ्कले र बजारमा अझ धेरै तरलताको फ्लो हुन्छ होला भन्ने कुरामा आशा गर्न सकियो।
हजुर
सरले भन्नुभएको कुराहरू यो एकदम धेरै लगानीकर्ताहरूको माग पनि हो, ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई चाहिँ सहज तरिकासित लगानीको वातावरण गराइदिनु पर्यो भन्ने कुरा।
हजुर हजुर
अब आम संस्थागत लगानीकर्ताहरूलाई प्रोत्साहन गर्ने भन्दा पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई नै कारोबारको लागि सहजीकरण गरिदिएर मात्रै कारोबारमा बजारमा पैसा फ्लो पुग्ने, बजारका लागि पर्याप्त पैसा पुग्छ होला त? उनीहरूको नीतिले आफ्नो पुँजीको सर्टेन पर्सेन्ट मात्रै बजारमा लगानी गर्न सक्ने छन्। अझै अहिले पनि उनीहरूको पैसा त बजारमै छ, बिक्री गर्न नपाएर पो उनीहरूसित थिएन, खरिद गरेको त थियो नि त होइन?
हजुर हो हो।
त्यो पैसा के छ अलिकति यो यहाँनिर त्यो व्यवहारिकता के छ यहाँनिर हुन्छ, पर्याप्त छ, माग पुग्छ त्यहाँको पैसाले
अब यस्तो छ, यसलाई राष्ट्र ब्याङ्कले अघि मैले भने नि स्वतन्त्र रूपमा छोड्दिन, ब्याङ्क वित्तीय संस्थाको आफ्नो ब्याङ्क वित्तीय संस्थाको जुन अवस्था छ त्यो अनुसारको इन्भेस्ट गर्ने ठाउँ छ भने कानुनी रूपमा अडचनहरू हटाइदिनुपर्छ।
भनेपछि? भने
जस्तो हिजो भएका सीमित कुराहरू निश्चित के भन्छ हाम्रो चाहिँ कोर क्यापिटलको 30-40% अराउन्ड मात्रै इन्भेस्ट गर्ने क्यापेसिटी छ भने त्यसलाई बढाइदिएर अझै माथिसम्म पुर्याइदिन सक्छ राष्ट्र ब्याङ्कले।
हजुर
त्यो गर्दा पनि अहिलेको अवस्थामा जोखिम छैन, किनभने राष्ट्र ब्याङ्कले त ब्याङ्क वित्तीय संस्थाले त्यही सेक्टरमा मात्रै लगानी गरेर भोलि पब्लिकको पैसा फस्छ कि भन्ने आधारमा नै उनीहरूलाई नियमन गरे हो।
छैन। हजुर हो।
तर त्यो स्थिति अहिले छैन भने अहिलेको लागि चाहिँ राष्ट्र ब्याङ्कले त्यो गरिदिन सक्छ। फेरि भोलि अर्को अर्को वर्ष मौद्रिक नीति आउँदाखेरि त्यसलाई परिमार्जन गर्न सक्छ। त्यसरी एउटा राष्ट्र ब्याङ्कले गरिदिन सक्छ। अब अर्को कुरा चाहिँ जस्तो पछिल्लो समय जुन तरिकाले बजार अगाडि बढिरहेको छ, यो त भयो ब्याङ्क वित्तीय संस्थाको कुरा। अब नर्मल्ली क्लाइन्टको कुरा एउटा कार्यक्रममा हामीले सबै समस्यालाई यहाँ उजागर गर्न त सक्दैनौँ, त्यही भएर मैले सीमितमा अब मात्रै भने।
सकिँदैन।
तर अब कस्टमरहरूलाई दिएको ब्रोकरबाट पाउने सर्भिसमा हाम्रो जस्तो कतिपय ब्रोकरमा कारोबार गरिरहने विश्वासका आधारमा ड्युमा पनि कारोबार गर्न दिएको हुनसक्छ।
हजुर।
अब नर्मल्ली क्यासमै कारोबार गर्ने पनि धेरै छन्। तर पछिल्लो समय यस्तो अवस्थालाई निराकरण गर्नका लागि चाहिँ क्यास मोबिलाइजलाई पनि बढाउनको लागि जस्तो ब्याङ्कको पहुँचमा पुग्न नसक्ने लगानीकर्ताहरूलाई ब्रोकरबाटै दिने मार्जिन कर्जा जुन छ त्यो चाहिँ ब्रोकरलाई निश्चित एउटा सेवा सुविधा दिएर उनीहरूलाई पनि अप्ठ्यारो परेर अहिले भए पनि गर्न नसकेको अवस्था किन त्यो भइरहेको छ भनेर स्टडी गर्नुपर्ने जरुरी छ धितोपत्र बोर्डले। यो चाहिँ यसलाई चाहिँ के छ भने उनीहरूलाई केही सहुलियत दिएपछि नै उनीहरूले दिन सक्छन्।
हजुर हो।
उनीहरूलाई चाहिँ टाइट गर्ने, तिमीहरूले कलेक्सन गरेको पुँजीको बराबरको मात्रै दिन पाउँछौ भन्यो भने त दिँदैन। तर त्यही सेयरलाई कोलाटरको रूपमा धितोको रूपमा जुन हामी ब्याङ्कमा राख्छौँ, ब्रोकर मार्फत उनीहरूसँग उनीहरूको क्लाइन्टसँग भएका सेयरहरूलाई कलेक्सन गरेर एकमुष्ट धितो राखेर ब्रोकरलाई लोन दिने गरी सर्भिस दियो भने यो अलिक बढी सजिलो हुन्थ्यो बजार। त्यो विषयमा धेरै बहसहरू छलफल पनि भएका छन्। तर राष्ट्र ब्याङ्कले पनि आफूलाई कसरी सेक्युर बनाउने, कसरी दिने भन्ने कुराहरू होला। अघिल्लो पटक केही कुराहरू आएका छन्, अब त्यो पनि लागू भएको छैन राम्रोसँग, त्यसलाई कसरी कार्यान्वयन गराउने भन्यो भने एउटा पाटो त्यहाँ पनि हुन्छ। र बजारमा अलिकति क्यास चाहिँ लिक्विड मनी चाहिएको पछिल्लो समय, त्यो लिक्विड मनी चाहिँ अहिले ब्याङ्क वित्तीय संस्थाहरू आउँदाखेरि बजारमा प्रवेश गर्छ र त्यसो हुने बित्तिकै बजार स्ट्रङ हुन्छ र पोजिटिभ माहौल पनि बन्छ। अब चुनावको दिशातिर मुलुक अगाडि बढिसकेपछि त्यसले अर्को दोस्रो स्टेपमा पोजिटिभ बनाउँछ र बुल चाहिँ अलि लामो, यो बियरिस फेज अलि लामो बन्यो बिचको पिरियड। बुल आयो, अब बजार फेरि माथि जान्छ भन्दै फेरि फस्दै 3000 भन्दा माथि जान नसकेको स्थितिमा लगानीकर्ता धेरै लामो समय खुम्चिनु परेको छ।
हजुर। अब त बजार 3000 वरपर पुग्दा या 2600 नै गर्दै गर्दाखेरि झन् डराउने अवस्था आयो क्या, कति बेला चाहिँ सेलिङ आउने हो भन्ने चाहिँ त्रासमा चाहिँ लगानीकर्ताहरू रहेको देखिन्छ।
हजुर, ओहो, हो, हजुर
तपाईँले एउटा कुरा उठाउनु भएको थियो, अहिलेको परिस्थितिलाई मध्यनजर गरेर हामीले तरलतालाई बजारमा ल्याउने एउटा बाटो बनाइदिनुपर्छ, त्यसमा नीतिगत रूपमा सहजीकरण गरेर भए तापनि भन्ने एउटा सेन्टेन्स तपाईँले भन्दै गर्दाखेरिको स्थितिमा हामीले अस्थिर नीति भयो, नीति चाहिँ फरक समय समयमा परिमार्जन हुँदाखेरि चाहिँ त्यसको असर चाहिँ बजारमा पर्यो भन्ने किसिमसित कुराहरू गर्दै गर्दाखेरि एकाएक हामीले एकदम नीतिगत रूपमा चाहिँ सहज गराएर बाटो खुल्ला गराइदिने अनि एकाएक फेरि बन्द गर्नुपर्ने परिस्थिति सिर्जना भयो भने त त्यसले अझ धेरै त्यो स्मुथली लगाएको ब्रेकभन्दा पनि झ्याप लगाएको ब्रेकले अझ धेरै ठुलो दुर्घटना गराउँछ भनेर भनिन्छ।
हजुर हजुर हजुर।
के हुन्छ त्यसले चाहिँ फेरि असर पार्छ?
त्यसरी त धेरै ठुलो क्षति गर्छ, फेरि फेरि पुँजी पलायन हुने स्थिति आउँछ। त्यसरी गर्नु भएन, क्रमिक रूपमा गर्दै जानु पर्यो।
हजुर
जस्तो अघिल्लो समय बजार बिग्रिनुको कारण अब गौण रूपमा अध्ययन गर्दै गइयो भने यहीँ तपाईँले उठाएकै क्वेसनमा छ, गभर्नर साहबले एकैचोटि आएर एउटा स्मुथली बगिरहेको ठाउँमा त्यो बाटोमा स्पिड ब्रेकर बनाए जसरी झ्याप्पै त्यहाँ देखेन भन्दा एकैचोटि ब्रेक लगाइदिनु भयो।
हजुर हजुर। 4-12को ब्रेक लगाइदिनु भयो। हजुर हजुर
त्यसरी पछारिएको चिज चाहिँ उठ्नलाई यत्रो समय लाग्यो, अझै उठ्न सकेका छैन।
हजुर
फेरि त्यस्तै गल्ती गरियो भने त मुलुकका सम्पूर्ण लगानीकर्ताहरू पलायन हुनुपर्ने स्थिति आउँछ। धितो पत्र बोर्डले मन लागि जस्ता पाए त्यस्तै कम्पनीहरूलाई आइपिओ जारी गर्न दिने, जस्ता पाए त्यस्तै कम्पनीलाई आइपिओ जारी गर्न दिनु भएन। आइपिओ भनेको त उनीहरूको जोखिम दायित्व चाहिँ पब्लिकका हातमा हस्तान्तरण भएको हो नि त। त्यो भनेको त निकै ठुलो चुनौतीपूर्ण कुरा हो। त्यति सामान्य रूपमा एकदम सिम्पल सोचेर जुनसुकै कम्पनी आउँछन् सबैलाई आइपिओ जारी गर्न दिने होइन।
त्यही त।
उसले निश्चित दायरा पुर्याएको वा उसले के काम गर्न खोजिराखेको छ ती सम्पूर्ण कुराहरू हेरेर, अब नेटवर्थहरू यी टेक्निकल कुराहरू त छँदैछन्, ती सबै कुराहरूलाई अध्ययन गरेर यस्ता कुराहरूलाई बुझेर मात्रै दिनु पर्यो। जस्तो हाइड्रो पावर कम्पनीहरूको त अटोमेटिक आइ नै हाल्छ, त्यसमा कुनै विवादै छैन।
छैन।
बाँकी अन्य सेक्टरका जुन पायो त्यही कम्पनी आफूले प्रमोटर छोडेर सबै पब्लिकलाई जिम्मा लाएर नाफा कमाएर हिँड्ने, फेरि अर्को कम्पनी खोल्ने, त्यस्तो प्रवृत्ति पनि बढेको छ पछिल्लो समय। अनि केही मान्छेहरूलाई चाहिँ जस्तो प्रमोटर सेयरको चाहिँ एकदम त्यो जसरी गर्नुपर्ने लिगल्ली रूपमा भन्दा पनि बढी चाहिँ पैसामा मोटिभ भएर थोरै थोरै पैसाको उसले लागेर धेरै मानिसहरू चाहिँ प्रमोटर हालौँ भनेर प्रमोटरतिर बढी अनावश्यक छलफल बहस गराएर त्यसको बढी मार्केटिङ गरेर नेगेटिभ कुराहरूलाई गौण राखेर पोजिटिभ कुराहरू मात्रै देखाएर मान्छेलाई डाइभर्ट गराएर त्यसरी पनि धेरै पैसाहरू प्रमोटरतिर कन्भर्ट गराएर अब आउने कम्पनी अहिले मार्केटमा नआएका कम्पनीहरूतिर पनि पैसा धेरै गएको छ।
हजुर।
यस्ता कुराहरूलाई पनि अध्ययन गर्नु पर्यो, त्यो सही छ कि छैन, लिगल्ली छ कि छैन, त्यो कम्पनीको आधार के छ, भोलि पब्लिकको पैसा फस्छ कि, यस्ता कुरामा पनि राज्यले चासो राख्नु पर्यो। यति गरिदिने हो भने अब धेरै कुरा स्मुथली जान्छ।
हजुर।
र धितोपत्र बोर्डले चाहिँ अहिले सबैभन्दा ठुलो खड्केको आवश्यकता भनेको जस्ता पायो त्यस्तै कम्पनीलाई आइपिओ निकाल्ने स्वीकृति दिन भएन, त्यो कदम रोक्नु पर्यो, धेरै उठेको पनि छ।
हजुर, हजुर, हजुर।
र यति कुराहरू गरिसकेपछि अब हामीसँग त्यो संस्थागत बायर जुन चाहिँ एउटा म्युचुअल फन्डहरू, हेज फन्डका परिकल्पनाहरू, सिआइटीना अनि चाहिँ सञ्चय कोष, सामाजिक सुरक्षा कोषहरूसँगका बहसहरू पटक पटक हुन्छन्। यी कुराहरू छन्, एउटा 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 निश्चित बिन्दुमा पुर्याएर के के कुराहरू छन् त्यो फुकाइदिएर सहजीकरण गरिदिने, नीति बनाउने, पोलिसी बनाउने र अर्थ मन्त्रालयले गरिदिनु पर्यो यो कुरोलाई। र राष्ट्र ब्याङ्कबाट पाउने स्वीकृतिहरू पनि यी संस्थाहरूलाई दिनु पर्यो। त्यो कुरामा चाहिँ गभर्नर साहब र अर्थमन्त्री मुख्य उहाँहरू दुईजनाले चाहिँ छलफल गरेर बहस गरेर कसरी टुङ्ग्याउने भनेर एउटा खाका बनाएर यी तिन चारवटा धेरै पैसा फन्ड कलेक्सन भएका संस्थाहरूलाई स्मुथली रूपमा काम गर्ने वातावरण बनाइदिनु पर्यो। र अर्को चाहिँ एनआरएनको पैसा, जस्तो एनआरएनको पैसा ल्याउने हो कि होइन, हामी ल्याउँछ आउँछ भनेर धेरै छलफल गर्छौँ भनिन्छ, तर किन आउँछ भनेदेखि विदेशमा उहाँहरू 50% ट्याक्स तिरेर लगानी गर्न अहिले बाध्य हुनुहुन्छ, गरिराख्नु भएको छ। यहाँको वातावरण राम्रो बनाइदिने हो भने उहाँहरूले त डेभलपिङ कन्ट्रीमा नै इन्भेस्ट गर्ने हो नि त, आफ्नै सोच उहाँहरू त आफ्नै स्वदेशमा, त्यही पनि डेभलप कन्ट्रीमा गरेको लगानी त निश्चित हुन्छ, थोरै मात्रै हुन्छ होइन।
त्यो पनि आफ्नै स्वदेशमा। हजुर।
अब तर त्यो पछिल्लो समय जुन चाहिँ डेभलपिङ कन्ट्रीमा गरिन्छ त्यसले चाहिँ एकदमै राम्रो रिटर्न दिन्छ भन्ने कुरा त उहाँहरूलाई पनि थाहा छ।
हजुर।
त्यसो हुँदाखेरि यो एनआरएनहरूलाई पनि लगानी गर्नका लागि सहज वातावरण बनाउनका लागि अर्थ मन्त्रालयले मुख्य गरेर अहिले एकदमै ठुलो आवश्यक पहल त्यसो गर्ने हो भने ठुलो पैसा पुँजी बजारको मार्फत मुलुककै आर्थिक विकासको लागि भित्रिने सम्भावना बढी देखिन्छ।
पक्कै। हजुर, हजुर, पक्कै पनि।
यसको लागि चाहिँ एकदमै जोरदार रूपमा उहाँहरूले पहल कदमी गरेर टुङ्ग्याउनु पर्यो भन्ने लाग्छ।
हजुर, पक्कै पनि तपाईँले माग्नु भन्नुभएको र तपाईँले यहाँ उल्लेख गर्नुभएका तिन चारवटा बुँदा चाहिँ अहिले कार्यदलले बुझाएको सुझाव अन्तर्गत नै कार्यान्वयन गर्ने हो भने त्यसको चाहिँ समाधान हुन्छ।
हजुर हजुर
यो एनआरएनको विषय तपाईँले अलिकति अफलाइनमा भन्नुभएको थियो, यो क्यापिटल गेन ट्याक्सको विषयलाई पनि अझ छिनोफानो गर्नुपर्छ, यो दीर्घकालीन रूपमा घरिघरि झकझक्याउनु वर्षैपछि बजारलाई असर पारो भन्नुभएको छ भने अर्को यो मार्जिन ब्रोकर मार्फत मार्जिन कर्जामा हुने सहजताका लागि भन्ने कुरा, यी तिनै विषयवस्तुहरू चाहिँ अर्थ मन्त्रालयले निर्देशन दिइसकेको छ।
हजुर हो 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 त हो हजुर
अब दुईटा विषय त अर्थ मन्त्रालय स्वयंले नै गर्नुपर्ने छ एनआरएनको विषय र अनि त्यस पछाडि यो क्यापिटल गेनको विषय अब पक्कै पनि उसले आफूले अन्य निकायलाई हजुर आइसकेका छ ऐनमा व्यवस्था गर
हजुर हो, त्यसलाई अन्तिम कर हो भनेर आइसकेको छ, तर फेरि अब विश्वसनीयता कन्फ्युज भयो ऐनमा व्यवस्था नभएको कारणले त्यसलाई गरिदिने बित्तिकै पुगिहाल्छ, त्यो ठुलो कुरो छैन, त्यो गरिदिनै पर्छ फेरि मुख्य कुरो छ।
हजुरले हजुर हो, पक्कै पनि आफ्नो आफ्नो निकायभित्र परेको कारणले गर्दाखेरि यसलाई पनि अब अर्थ मन्त्रालयले हेरेको छ होला भन्ने कुरामा आशावादी हुन सकियो।
हजुर हजुर
सर के छ अब अन्तिम ट्याक्स हो भनेर भनिसके पछाडि त अब त्यसरी बिथोलिरहनु पर्ने परिस्थिति पनि होइन, होइन? अब त्यसलाई आर्थिक विधेयकमा नै उल्लेख गर्ने भएको कारणले गर्दाखेरि फेरि बजेट ल्याउनै पर्ने होला।
होइन, तर पनि केही हजुर
यो सरकारले फेरि त्यहाँसम्मको समय अवधि पाउला नपाउला के हुन्छ होला, के हुन्छ यहाँ?
हो, अब यो नभए पनि अर्को सरकार भए पनि के चाहिँ हुँदो रहेछ भने ठुला लगानीकर्ता केही लगानीकर्तालाई जस्तो बाहिरबाट संस्थागत रूपमा आउने हामी बहस छलफलका कुराहरू गरिरहेछौँ, त्यति बेला चाहिँ हाम्रो सरकारहरू अस्थिर भइराख्ने, छोटो समयका लागि हुने, अनि सबै सरकारले आएर जनपक्षीय रूपमा एकदमै लगानीकर्तादेखि लिएर मुलुकका आम नागरिककै पक्षमा काम गर्छन् भन्ने खालको हिस्ट्री विगतको हिस्ट्रीले धेरै कम देखिया छ।
हजुर। हजुर।
त्यसले गर्दा एउटा कुन मनसायको कोसँग साँठगाँठ भएको कस्तो टाइपको सरकार आउँछ त्यही अनुसार प्ले गर्छ भन्ने खालको मानसिकताले लगानीकर्ताले संशय पैदा गरेको कारण चाहिँ त्यसरी हो। त्यसकारण स्थिर रूपमा एउटा ऐनमा भनिसकेका छ, आखिर अर्थ मन्त्रालयले नै मार्फत नै उहाँहरूले एउटा चाहिँ यो अन्तिम कर हो भनेर भनिसक्नु भएको छ, विवाद गर्नुपर्ने आवश्यकता छैन। तर ऐनमै नीतिबद्ध रूपमा आइसके पछाडि एक खालको ढुक्कको माहौल लगानीकर्तालाई बन्छ भन्ने फेरि भोलि त्यस्ता कुनै अस्थिर सरकार परिवर्तन हुँदै आउँदै गर्दा त्यति बेला झस्किनुपर्ने स्थिति नबनोस् भनेर।
ढुक्क लगानीकर्ताले अब पक्कै पनि अब बजारका जति पनि अवसर पर्खेर बसेकाहरूले चाहिँ बजारलाई गिजल्ने एउटा माध्यम चाहिँ बन्दैन क्यापिटल गेन ट्याक्स भन्ने।
हजुर, बन्दैन। हजुर, त्यो हुन्थ्यो।
पक्कै पनि यहाँनिर अलिकति अब हामी अलिकति बजारको अहिलेको सेन्टिमेन्ट्सतर्फ जान चाहे, हामी अन्तिम अन्तिम समयमा आइपुगेका छौँ।
हजुर हजुर
यो अवस्थामा आउँदाखेरि के हो त? अब तपाईँले भन्नुभएको छ अब स्टार्ट भइसक्यो, अब एउटा पिक लिन मात्रै बाँकी छ भनेर भन्नुभएको छ, तर बजारमा चाहिँ न भोल्युम आएको छ न सूचक बढेको छ।
हजुर हजुर हो
लगानीकर्ताले बजार त लगानी गर्ने क्षेत्र हो नै भन्ने बिर्सिएको स्थिति छ। सक्रिय रूपमा कारोबार गर्ने लगानीकर्ताहरू पनि अब त्राइमाम भइसकेको अवस्थालाई अब कसरी आकर्षित गर्ने, के भन्नुहुन्छ तपाईँ नयाँ लगानीकर्ताहरूलाई, बजारमा लगानी गर्ने लगानीकर्ताहरूको लागि?
हजुर। अब यस्तो छ, आजको भोलि आज लगानी गर्छु भोलि नै नाफा कमाइहाल्छु भन्ने उद्देश्यबाट पनि बजार धेरै बिग्रिएको छ। त्यस्तो मानिसहरूले गर्दाखेरि स्थिर रूपमा होल्ड गरेर बसिरहेको मान्छेले चाहिँ सेयर सेल गरिदिँदाखेरि अस्थिर मान्छेको हातमा परेपछि अझै अस्थिर भयो। त्यस कारणले त्यो सेल कति बेला आउँछ कति बेला बाई हुन्छ भन्ने केही नै ठेगान भएन। त्यस कारण चाहिँ त्यस्तो खालको अघि हामीले भनेका कारणै संस्थागत लगानीकर्ता भयो भने त्यस्तो प्रवृत्तिका सेयरहरू एकपटक उनीहरूले कलेक्ट गरिसकेपछि त्यो होल्डिङमा जान्छ, त्यस पछाडि बजारले एउटा गति लिन्छ। हामीले संस्थागत बायर चाहिँ मार्केट मेकरको भूमिका खेल्नलाई योग्य छन्, त्यस कारण संस्थागत बायर भनेको कारण पोलिसी बनाउनेहरूले भनेको कारण पनि यही हो। अस्थिर मान्छेहरूको हातमा पुगेको सेयर चाहिँ उनीहरूले कलेक्सन गरिसकेपछि अनि एक ठाउँमा चाहिँ एकुमुलेट भइसकेपछि एउटा मार्केटमा जुन नर्मल्ली आउने सेयरहरूको फ्लो छ त्यो मात्रै आइसकेपछि बजारले अभियसली पोलिसीहरू यस्तो बेटर भएको बेलामा गति त लिइहाल्छ। तर अहिले मेरो भनाइ चाहिँ के हो भने अब आम लगानीकर्ता नयाँ लगानीकर्ताहरूले कन्फ्युजनमा परेर बसिराख्नु भएकाहरूले चाहिँ के गर्ने हो भने राम्रो राम्रो रिटर्न दिने कम्पनीहरू, प्रतिफल राम्रा राम्रा हुने कम्पनीहरूलाई अध्ययन गरेर हिस्ट्री हेर्न पाइन्छ। अहिले त विभिन्न प्लेटफर्महरू छन्, त्यहाँबाट सर्च गरेर त्यो हिस्ट्री हेरेर त्यस्ता प्रवृत्तिका सेयर, प्रकृतिका सेयरहरू चाहिँ खरिद गर्दै राख्दै गर्ने, आफ्नो क्षमता अनुसारको राख्दै गर्ने। त्यस कारण बजार भनेको त एकैचोटि आजबाट भोलि नै झ्याप्पै बढिहाल्ने पनि होइन, तर कहिलेकाहीँ केही भइदिन्छ भने धेरै लामो समय गिजोलिएको बजार एउटा निश्चित बिन्दुमा पुगेपछि एकदमै चाँडो गति लिने अवस्थामा पनि पुग्छ। किनभने हाम्रो बजार पटक पटक यस्तो भइसकेको छ। विगतमा पनि हामी 700 750को इन्डेक्स हुँदाखेरि संविधान सभाको चुनाव हुने तर्खरमा थियो जस्तो लाग्छ। यसै गरी सेयर बजारका लगानीकर्ताहरू बसेर चिया गफ गर्थ्यौँ। 800 850 पुग्यो भने म जीवनमा पुँजी बजारमा छिर्दिनँ भनेर त्यहाँ कसम खाने धेरै साथीहरू हुनुहुन्थ्यो।
हजुर,
अहिले त्यति बेलाको भन्दा धेरै ठुलो पोर्टफोलियो लिएर फेरि लगानी गरिरहनु भएको छ।
अहिले बजारमै हुनुहुन्छ?
भन्नुको मतलब बजारमै हुनुहुन्छ, तर किन त्यस्तो हुन्छ भने हरेक लगानीकर्तालाई पर्ने केस हो र अवस्था हो, यो भोगाइ हो।
हजुर
बजारमा हरेक क्षेत्रमा हुन्छ, पुँजी बजारमा पनि त्यो अभियसली हुन्छ। त्यसो भन्ने मान्छेहरू नि अहिले एग्रेसिभली गरिरहनु भएको छ। भन्नुको मतलब के हो भने त्यो क्षणिक रूपमा पाएको पीडा पनि लामो समय बन्न गयो नि त यो त पुँजी बजारको त। त्यसले गर्दा त्यसको चोटले गर्दाखेरि बजारले एउटा निश्चित गति लिएपछि मात्रै हामी इन्ट्री हुन्छौँ भन्ने पनि केही हुनुहुन्छ। तिनीहरूलाई पोलिसीले अहिले सबैले सहजता बनाएको छ। अब सरकारमा बसेका सरकार के अरे यो नियामक निकायहरूमा बसेका व्यक्तिहरूले यी सबैको सेन्टिमेन्टलाई बुझेर एक खालको सकारात्मक माहौलको सृजना गर्नु पर्यो। पहिलो कुरो सकारात्मक माहौल बनाइदिनु पर्यो। अनि यो राज्यको अवस्था पनि सहज रूपमा सङ्लिँदै गएको स्थिति छ। त्यसो गर्दै जाँदाखेरि एउटा निश्चित ठाउँमा पुगेपछि फेरि बजारले राम्रो गतिका साथ अगाडि बढ्न सक्छ, बढ्छ, त्यो ठाउँमा छ। विगतमा पनि यस्ता उदाहरणहरू धेरै भएका छन्। त्यसले गर्दा ती सबै कुरालाई मध्यनजर गरेर क्रमिक रूपमा आफूसँग मानिलिउँ अहिले 100% लगानी गर्ने, जति लगानी गर्ने हो सेयर बजारमा त्यसमध्येको 25%, 40%, 50% गर्दै यसरी बढाउँदै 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 जान सकियो। केही घट्यो भने फेरि थप्न सकियो, अनि बढेको खण्डमा आफूले राम्रा कम्पनीहरूलाई फेरि बेचेर अर्को घटेको कम्पनी किन्न सकियो। यसो गर्दै बजारमा इन्ट्री गर्ने चाहिँ उपयुक्त समय हो जस्तो मलाई लाग्छ।
हजुर
अब अलि 5-6 महिनालाई सोचेर लगानी गर्ने हो भने बजार अहिले पनि राम्रो अवसर नै हो जस्तो लाग्छ।
हजुर, पक्कै पनि बजारमा एकचोटि प्रवेश गरिसके पछाडि बजारले चाहिँ फुत्कन दिँदैन भनेपछि लगानीकर्ताहरूलाई यहाँ आकर्षित गरिराख्छ र यसले चाहिँ लाभ दिइराखेको छ, मात्र गर्नु पर्यो धैर्यता।
हजुर हजुर, दिँदैन। हजुर हजुर, हो, धैर्यता। र यो चाहिँ कस्तो हुँदो रहेछ भने म अहिले साथीहरूलाई भन्ने गर्छु, बजारमा चाहिँ धैर्य पनि अधैर्य टाइपको धैर्य गर्नुपर्ने हुन्छ कहिलेकाहीँ।
हजुर, त्यो कस्तो खालको यो?
यो भन्नुको मतलब कस्तो भने जस्तो अब चाहिँ म 3-4 पटक खुवाइसकेँ, अब चाहिँ कन्फर्म बजार बढ्छ भनेर एग्रेसिभली फेरि लगानी आफ्नोलाई बढाउने, बढाउँदा पनि फेरि रिटर्न नआएपछि फेरि थचमटेर बसिया हुन्छन्। अब ती मानिसहरू यहाँ डुबेका मानिस, पुँजी बजारमा डुबेको मानिस जीवनमा मलाई लाग्छ अन्यत्र कहीँ गएर पनि उक्सिन सक्दैन।
हजुर
यहीँ नै पर्खिनुको अर्को विकल्प छैन।
हजुर।
जो जो मान्छे पुँजी बजारमा डुबेको छ त्यसले धैर्यता गर्नुको विकल्प छैन।
भनेपछि बाध्य नै हुनु। हजुर हजुर हजुर।
बाध्यतामा ट्र्याप सहितको भन्न खोजेँ क्या मैले। त्यस कारण ती निक्लेर हिँड्दैनन्, जति डुबेका छन् जसो तसो यहीँ टिक्छन्। त्यसो हुँदा अब नयाँले आएर अलिकति पुस गरिदिने बित्तिकै बजारले गति लिइहाल्छ।
हजुर।
मेरो बुझाइ त्यसको लागि चाहिँ 100-200 अर्बको क्यास पैसा मार्केटमा आउनुपर्छ। त्यो आउने भनेको मैले विगतको अन्तर्वार्ता आउँदै पनि भन्ने गरेको थिएँ, ब्याङ्क वित्तीय संस्थालाई जुन पोलिसीमा गरेका अब्सट्याकलहरू छन् ती फुकाइदिने बित्तिकै उनीहरू सहज रूपमा आउँछन् र उनीहरूको पैसा त्यो 100-200 अर्बको फन्ड मार्केटमा आउँछ।
हजुर
त्यसले चाहिँ एकदमै राम्रो गति लिनको लागि माध्यम बन्छ। त्यस पछाडि अरू कुराहरू त सबै पोजिटिभ छन्, नीति लेभलमा हुने कुराहरू पनि पोजिटिभ बन्दै गएका छन्।
हजुर।
अब यसो हुँदाखेरि बजार नबढ्नुपर्ने भन्ने त कुनै पनि कारण छैन अहिलेलाई। तर अब हाम्रो मनोबल र बजारको आम मानिस लगानीकर्ताको मनोभावना जुन छ त्यसलाई चाहिँ बुस्ट गर्नुपर्ने, सकारात्मक माहौल बनाउनु पर्ने राज्यको र नियामक निकायहरू सबैको, राज्य अन्तर्गतकै यिनीहरूको र संस्थागत लगानीकर्ताहरूको पनि सबैको भूमिका अहिले एकदमै जरुरी छ।
हजुर, पक्कै पनि अन्तिममा छौँ। अन्तिममा केही छोटोमा बजारकै लागि।
बजारकै लागि त्यही त लगानीकर्ताहरूलाई एकदम धैर्यताका साथ आफ्नो पैसा जति हो त्यो क्षमता अनुसारको लगानी गर्दै गर्दै जाने हो भने तपाईँहरूका कारणले अरूको पनि भविष्य बिग्रिँदैन र आफ्नो पनि भविष्य बिग्रिँदैन।
हजुर,
क्षमता अनुसारको लगानी गरेर यसलाई स्मुथली अगाडि बढाउँदै लाने हो भने बजारमा सुनौलो भविष्य अवश्य पनि छ।
पक्कै पनि धैर्यता र आफ्नो लगानीमा चाहिँ विश्वास गर्न सक्नु पर्यो लगानीकर्ताले।
विश्वास गर्न सक्नु पर्यो लगानीकर्ता।
समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सुधाजी।
समग्रमा हेर्दा बजारले एउटा बढ्नका लागि एउटा आधार टेको चाहिँ खोजिराखेको छ। बजार बढ्नुपर्छ भन्ने आम लगानीकर्ताहरूलाई लागेको छ, तर बजारले त्यो किसिमसितको गतिलाई निर्धारण गर्न सकिरहेको छैन। बजारमा देखिएका जति पनि कठोर नीतिगत व्यवस्थाहरू छन् सहजीकरण हुँदै गइरहेको अवस्था छ भने सरकारले पनि बजार बढ्नुपर्छ भन्नेतर्फ चाहिँ सकारात्मकता देखाएको छ। यद्यपि अझै ती नीतिगत रूपमा देखिएका सहजताले पनि व्यवहारिक कठिनाइहरू उत्पन्न बनाइरहँदाखेरि चाहिँ लगानीकर्ताहरूको विश्वास बजारमा बढ्न नसकेको आम धारणा रहेको छ भने लगानीकर्ताहरू सँगसँगै बजारको यो विश्वास जगाउनका लागि के कस्ता कुराहरू, के कस्ता उपायहरू चाहिँ अपनाउनु पर्छ त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्दै गर्दा आज हामीसँग हुनुहुन्थ्यो लगानीकर्ता ललित ढुङ्गाना। उहाँसँग समग्र बजारको अवस्था र बजारको अहिलेको परिस्थिति र बजार बढ्न नसक्नुको मुख्य कारणहरू के कस्ता रहेका छन् त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। तपाईँसँग पनि बजार सम्बन्धी कुनै विषयवस्तु छ भने हामीलाई जानकारी गराउँदै गर्नुहोला। सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हवस् त, नमस्कार।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.